आज विशेष गरेर अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समितिद्वारा आज हामीले एउटा प्रेस मिट यहाँ आयोजन गरेको छु र यस प्रेस मिटमा सर्वप्रथम विगत कोही एक दुई दिन अगाडि हामीले एउटा सामाजिक सञ्जालमा एउटा दुःखद एउटा वार्ता भेटेको थियो चाहिँ हाम्रो डिब्रुगढ जिल्लाका साङ्गठनिक सचिव श्रीमान प्राञ्जल तामाङज्यूको धर्मपत्नी डाक्टर मोनी तामाङज्यूको जुनको आकस्मिक एउटा मृत्यु भयो, त्यसले हामी आज विशेष गरेर अखिल असम गोर्खा छात्र सङ्घ दुलीयाजान आञ्चलिक समिति अति दुखी र अति हामी मर्माहत छौँ र उहाँको आत्माको सद्गति र उहाँको आत्माको शान्तिको निम्ति हामी कामना गर्दैछौँ। पुनः उहाँलाई हामी यस प्रेस मिटद्वारा नै हामीले उहाँलाई श्रद्धाञ्जली ज्ञापन गर्दैछौँ। र आज विशेष गरेर यो प्रेस मिट हामीले किन दिन पर्यो भने आउँदो 28 जुलाई 2024 तारिकको दिन दुलीयाजान स्थित Indian Oil Workers Union Assam दुलीयाजानको यस प्रेक्षागृहमा हामीले विशेष शैक्षिक अभिवर्तन अनुष्ठानको आयोजन गरेको थियौँ र आज हामीलाई सन्ध्याको समयमा अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको सम्मान्य सभापति श्रीमान सुनिल छेत्रीज्यू र सम्मानीय नुमल छेत्रीज्यू हाम्रो जुन चाहिँ मूल सचिव हुनुहुन्छ उहाँहरूको निर्देशअनुसार उहाँ विगतको दिन माने भोलि हिजोको दिन डिब्रुगढमा एउटा जुन चाहिँ डिब्रुगढ जिल्ला समितिलाई लिएर जुन चाहिँ विसंवाद आज कति वर्षबाट चलिरहेको थियो, यस विषयमा जुन चाहिँ उहाँहरूले एउटा हिजोको दिनमा एउटा सभा आयोजन भएको थियो र त्यो सभामा लिएको सिद्धान्त अनुसार आजको दिनमा प्रत्येक आञ्चलिकलाई कुनै पनि कार्यसूची र कुनै पनि अनुष्ठान गर्नका लागि उहाँहरूलाई हामीलाई अहिले वर्तमानको लागि स्थगित गर्नका लागि एउटा निर्देश जारी गर्नुभएको छ र केन्द्र समितिको सम्मान्य सभापति र मूल सचिवको निर्देशलाई सम्मान जनाउँदै आउँदो 28 तारिक यानि कि भोलिको दिन जुन चाहिँ हामीले कार्यसूची गर्न गइराखेको थियो वर्तमानको लागि हामी स्थगित गर्दैछौँ र यसलाई हामी आउँदो दिनमा चाहिँ यो कार्यसूची हामीलाई सम्पन्न गर्न गइराखेको छौँ भने विशेष गरेर दुलीयाजान आञ्चलिक अन्तर्गत सबै हाम्रो छात्र छात्री र हाम्रो जति पनि अभिभावक छ र विशेष गरेर हाम्रो दुलीयाजानका महानुभावगणलाई हामी आज यस प्रेस मिटद्वारा उहाँहरूलाई सूचित गर्दैछौँ र पुनर्वार केन्द्र समितिको यो निर्देशलाई हामी सम्मान गर्दै हाम्रो जुन चाहिँ विशेष आजको भोलिको दिन जुन चाहिँ हुन गइराखेको विशेष शैक्षिक अभिवर्तन अनुष्ठान यानि कि करियर काउन्सिललाई हामी स्थित गरेर आउँदो दिनमा हामी गर्ने एउटा सिद्धान्त लिएको छु र हजुरको यस च्यानल मार्फत हामी सबै विद्यार्थीलाई हाम्रो दुलीयाजान आञ्चलिक अन्तर्गत बसोबास गर्ने हाम्रो सबै विद्यार्थीहरूलाई हामी सूचित गर्न चाहँदैछौँ कि हाम्रो यो अनुष्ठानको बारेमा हामी उहाँहरूलाई चाँडै नै हामी उहाँलाई सूचित गर्नेछौँ र केन्द्र समितिको जुन चाहिँ हामीलाई निर्देश दिनुभएको छ, जुन चाहिँ वर्तमानमा दुलीयाजान आञ्चलिक अन्तर्गत जुन चाहिँ अलिकति वितर्कित भएको छ या विसंवाद भएको छ, उहाँहरूले चाँडै नै दुलीयाजानको यो समस्यालाई उहाँहरूले समाधान गरेर एउटा राम्रो दरिलो समिति एउटा गठन गर्नेछन् भन्ने एउटा हामीलाई वार्ता दिनुभएको छ र यो समिति गठन हुनेको पश्चातै हाम्रो यो अनुष्ठान हामी गर्नेछौँ भने पुनर्वार हजुरको यस च्यानल मार्फत हामी समूह दर्शकलाई र हाम्रो दुलीयाजान आञ्चलिकका जति पनि छात्रछात्री छ सबैलाई हामीले अवगत गराउनेछौँ। धन्यवाद।